रासपालाई सिद्ध्याउने षड्यन्त्र भइरहेको रवि लामिछानेको दावी। कांग्रेससँग अरूमाथि प्रश्न उठाउने नैतिक आधार कुनै पनि नरहेको गृहमन्त्रीको बचाउमा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिवेदनमा उल्लेख। एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित माधव नेपालको टिप्पणी। राप्रपाको मतबाट चुनाव जितेर ठूला कुरा गर्न मिल्दैन। गृहले स्थानीय प्रशासनलाई सोध्यो, अतिक्रमित जग्गा फिर्ता ल्याउने काम कहाँसम्म पुग्यो? अतिक्रमित सार्वजनिक जग्गालाई फिर्ता गरी दोषीलाई कारवाही प्रक्रिया अगाडि बढाउन निर्देशन। एमाले अनुशासन आयोगको रिपोर्ट। तल्लो तहसम्म गुटको झुण्ड निर्माण केन्द्रीय नेताहरू नै संलग्न रहेको देखिएको दावी। प्रमुख दलहरू सत्ता मात्रै केन्द्रित भएको भीम रावलको जिकिर। भवन बनाउन पार्टी सदस्यबाट न्यूनतम 100 रुपियाँ उठाउन एमाले महासचिव शंकर पोखरेलको प्रस्ताव। एमालेलाई समाप्त पार्ने षड्यन्त्र चिर्दै अनुकूल परिस्थितिमा आइपुगेको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। विश्व बैंकले नेपालमा गर्ने लगानीको फ्रेमवर्क टुङ्गो लागेको अर्थमन्त्रीको जिकिर। सहकारी घोटाला छानबिनमा सरकार गम्भीर नभएको डाक्टर आर्जु राणाको दावी। इलाम 2 को उपनिर्वाचन बारेमा पूर्व सांसद बेनु प्रसाईको विश्लेषण। उपनिर्वाचन मिनी जनसंग्रह हो, घण्टी भन्दा मुढा चुनौती रहेको जिकिर। रञ्जितालाई रेशमको आग्रह, छोरी भाउजू र भान्जी भन्नेहरूसँग टाढा रहनु। प्रदेशको काम प्रभावकारी बनाउन आफू लाग्ने मुख्यमन्त्री दीर्घबहादुर सोडारीको जिकिर। एमाले सोहाङलाई उम्मेद्वार बनाएको बारेमा गगनको प्रश्न, इलामले के राजतन्त्र खोजेको हो? गण्डकीका मुख्यमन्त्रीले दिए चुमानलाई अर्थ र मनाङेलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी। 2084को चुनावसम्म वामपन्थी दल एक हुन सक्ने घनश्याम भूषालको जिकिर। रुसी सेनामा गएका नेपालीलाई नेपाल फर्काउन माग गर्दै प्रदर्शन। गुल्मीको इस्मामा डडेलोमा परेर 2 जना घाइते, 15वटा घर गोठ जले। नाइजरबाट आफ्ना सेना फिर्ता गर्न थाल्ने अमेरिकाको प्रतिबद्धता। नेपालका 6 महिला क्रिकेटर मलेसियाको सुपर ओमन कप खेल्ने। र नेपाल हङकङसँग पराजित, इमर्जिङ टिम्स एसिया कप पनि गुम्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 9 गते आइतबार, अप्रेल 21 तारिक महावीर जयन्ती, प्रदोष व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भएको दावी गरेका छन्। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले वर्षौंदेखि सत्तामा बसेका मान्छेले नयाँ मान्छे आएको चित्त नबुझाएकोले रासपालाई सिद्ध्याउने षड्यन्त्र भइरहेको दावी गरेका हुन्। उनले रासपालाई सिद्ध्याउने षड्यन्त्र भए पनि जनताले उठाएको शक्तिलाई सिद्ध्याउने ताकत कसैसम्म नरहेको जिकिर गरेका छन्। देशलाई सुशासनको बाटोतर्फ बढाउनका लागि रासपालाई थप शक्ति आवश्यक रहेको छ। गृहमन्त्री समेत रहेका लामिछानेले भने चुनावका बेलामा गल्ती गर्ने र पछि पछुताउनु पर्ने अवस्था आउन नदिन मतदाताले विवेक पुर्याउनु पर्ने हुन्छ। उनले मौन अवधिमा हुने आचार संहिता उल्लङ्घनको गतिविधि नियन्त्रण गर्न पनि सुरक्षाकर्मीलाई निर्देशन समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षी दल नेपाली कांग्रेससँग उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउने नैतिक अधिकार नभएको टिप्पणी गरेका छन्। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा पेश गरेको राजनैतिक प्रतिवेदनमा उनले अचानक सत्ताबाट बाहिरिनु पर्दा कांग्रेसको आक्रोश बढ्दै गएको र हताश देखिएको उल्लेख गरेका छन्। उनले भनेका छन्, समीकरण सफल हुन नदिन र भत्काउन उस हर सम्भव प्रयास गरेको छ। त्यसको लागि पनि उसले रासपा र अन्य राजनैतिक दलका कतिपय नेताहरूलाई प्रधानमन्त्री बनाउने समेत प्रस्ताव गर्यो। तर कांग्रेसको प्रस्ताव अस्वीकार गर्दै ती राजनैतिक दलहरू नयाँ समीकरणमा संलग्न हुनासाथ यतिबेला हताश मनस्थितिका साथ विरोध र सदनमा अवरोध गरिरहेको छ। यसका पछाडि प्रतिशोध बाहेक अरू कुनै पनि तर्कसंगत आधार छैन। अध्यक्ष ओलीले सहकारी क्षेत्रमा गम्भीर समस्या देखा परेको उल्लेख गर्दै बचतकर्ताहरूको अरबौं रकम हिनामिना भएको गम्भीर विषयमा पनि छानबिन गरी दोषीमाथि कानूनी कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। गृहमन्त्रीको विषयमा पनि कांग्रेसले राखेको मागलाई लक्षित गर्दै उनले भने, तर निश्चित व्यक्तिलाई निशाना बनाएर राजनैतिक प्रतिशोधको भावना अगाडि सारिएको र पुष्टि नभएका विषयमा पनि प्रवेश गर्न सकिँदैन। हिजोसम्म सरकारमा रहँदा अख्तियारको बयानमा बोलाएका अदालतले पूर्वपक्षका लागि थुनामा राखेर गम्भीर अनियमिततामा संलग्न भएका मन्त्री र नेतालाई राजीनामा गराउन तयार नहुने कांग्रेस यति बेला अरूमाथि प्रश्न उठाउने नैतिक आधार समेत राख्दैन ओलीको जिकिर छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राप्रपाको मतबाट चुनाव जितेर ठूला कुरा गर्न कसैले पनि नमिल्ने बताएका छन्।
शनिबार काठमाडौँमा पार्टीको कोशी सम्पर्क कमिटिको प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित गरेर उक्त टिप्पणी गरेका हुन्। उनले सत्ता गठबन्धनभित्र अरूले निर्णय गरेर पालना गर्न निर्देशन दिने कुरा आफूलाई पनि स्वीकार्य नहुने बताएका छन्। आफ्नो पार्टीको मान सम्मान र भूमिकालाई वास्ता गरे गठबन्धनमा सकारात्मक भूमिका निर्वाह गर्न तयार रहेको उनको भनाइरहेको छ। तर अरूले निर्णय गरेर आफूलाई मान्न बाध्य बनाउने कुरा भने स्वीकार्य नहुने उनले बताएका छन्। अध्यक्ष नेपालले सुदूरपश्चिमको संकट टार्न आफ्नो पार्टीलाई मुख्यमन्त्री दिने सहमति कार्यान्वयनमा नहुने अवस्थामा प्रधानमन्त्रीले सकारात्मक भूमिका खेलेकोले सहमतिको अवस्थालाई ल्याइएको भन्दै प्रचण्डलाई धन्यवाद दिए। लुम्बिनी र बागमती बिना विभागीय मन्त्री दिएको भन्दै आपत्ति जनाएका उनले छोटो अवधिमा 3 पटक गठबन्धन परिवर्तन भएकाले अर्को गठबन्धन कहिले बन्छ भन्न नसकिने तर्क पनि गरेका छन्। वर्तमान गठबन्धनलाई लामो समयसम्म टिकाउन सबैको भूमिका सकारात्मक हुनुपर्नेमा उनले जोड दिएका छन्। गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा साबिक अवस्थामा फिर्ता ल्याउन कामलाई तीव्र बनाउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सार्वजनिक जग्गा फिर्ता ल्याउन स्थानीय प्रशासनलाई गरिएको परिपत्र बारेमा चासो राखेपछि मन्त्रालयले सबै स्थानीय प्रशासनलाई सो बारेमा हालसम्म भएका कामको विवरण पठाउन निर्देशन दिएको हो। शुक्रबार स्थानीय प्रशासनलाई पत्रचार गर्दै अबबाट दैनिक प्रगति रिपोर्टिङ गर्ने निर्देशन दिएको पनि गृह मन्त्रालयले जनाएको छ। यसै गृहले स्थानीय प्रशासन ऐन 2028 को दफा 10 क मा प्रमुख जिल्लाधिकारीले सार्वजनिक जग्गा, पाटी पौवा, सत्तल पार्क, पोखरी, कुवा, गौचर आदिको लागत राख्ने नेपाल सरकारको पूर्व स्वीकृत नलिकन कसैलाई पनि आवाद गर्न अनुमति दिने नदिने, यदि कसैले यस्तो सरकारी वा सार्वजनिक सम्पत्ति दर्ता गराएको भएमा दर्ता बदर हुने र यसमा हदम्याद समेत नलाग्ने व्यवस्था भएको पनि स्मरण गराएका छन्। मुलुकी अपराध संहिता 2074 र स्थानीय प्रशासन ऐन 2028 को कार्यान्वयन गरी सरकारी तथा सार्वजनिक जग्गा एवं सम्पत्तिको लागत संकलन गर्ने अभिलेख राख्ने र त्यस्तो सरकारी तथा सार्वजनिक जग्गा तथा सम्पत्ति अतिक्रमण भएका वा अनाधिकृत रूपमा उपयोग गरेको पाइएमा साबिक अवस्थामा फर्काई दोषी उप कानून अनुसार कारवाही गर्न र गराउन सम्बन्धित निकायसँग समन्वय गरी कार्य गर्न यसअगाडि नै पत्रचार गरिएको बेहोरा पनि गृहले स्थानीय प्रशासनलाई अवगत गराएको छ। मन्त्रालयले व्यक्तिगत वा संस्थाले गैर कानूनी रूपमा दर्ता गरेको र उपयोग गरेको अतिक्रमित भएको सरकारी तथा सार्वजनिक सम्पत्ति तथा जग्गा साबिक अवस्थामा ल्याउन काम कारवाही थप प्रभावकारी बनाई अतिक्रमित जग्गाको विवरण, अतिक्रमित गर्ने स्थान, संस्था र व्यक्तिको नाम ठेगाना समेत र त्यस्तो जग्गा वा सरकारी सम्पत्ति साबिक अवस्थामा फिर्ता ल्याउन गरिएका काम कारवाही र फिर्ता ल्याइएको जग्गा तथा जुनसुकै प्रकारको सम्पत्तिको परिणामसहितको प्रतिवेदन दैनिक रूपमा पठाउन पनि जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगले केन्द्रीय नेताहरूकै कारणबाट पार्टीभित्र गुटगत गतिविधि बढेको रिपोर्टिङ गरेको छ। एमालेको शनिबारबाट शुरू भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा आयोगका अध्यक्ष केशव प्रसाद बडालले पेश गरेको प्रतिवेदनमा प्रदेश तथा जिल्ला तहको केही नेताहरूले समेत कार्यकर्ताहरूको झुण्ड निर्माण गरेको उल्लेख गरेका छन्। प्रतिवेदनमा भनिएको छ, गुटगत गतिविधिको स्रोत मुख्य गरी केन्द्रीय नेताहरूमा देखिएको छ। प्रदेश तथा जिल्ला तहका नेताहरूमा समेत कार्यकर्तामा झुण्ड निर्माण गरेको देखिएको छ। प्रदेश अधिवेशन भइरहँदा उद्घाटन समारोहमा नेताहरूले विचार प्रस्तुत गर्दा पार्टीको संस्थागत भावना अनुसार नै विचार प्रस्तुत गरेको पाइयो। तर अधिवेशनको दौरानमा प्रतिवेदनमा साझा दृष्टिकोण हुँदाहुँदै पनि खास गरी नेतृत्व चयन गर्ने समयमा अधिकांश ठाउँमा कतिपय केन्द्रीय नेताहरू समूहगत रूपमा विभाजित गरेको देखियो र प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, सार्वजनिक रूपमा गुटगत विपक्षमा देखिएका भए तापनि कतिपय नेताहरूले भने आन्तरिक रूपमा गुट निर्माण गर्ने र सञ्चालन गर्ने गरेको पाइयो। यस्तो गुट वैचारिक नभइकन आत्मकेन्द्रित रूपमा रहेको पनि देखिएको छ। अधिवेशनको दौरानमा स्थानीय तहमा कतिपय नेता कार्यकर्ता आफ्नो महत्वाकांक्षा पूरा गर्नका लागि केन्द्रीय नेताहरूलाई सिरानीमा राखेर गुटगत प्रचार गरेको पनि देखिएको जिकिर गरिएको छ। नेकपा एमाले नेता भीम रावलले देशको प्रमुख दलको ध्यान सत्ता केन्द्रित मात्रै रहेको देखिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा रावलले संविधानको कार्यान्वयनका लागि आवश्यक कानून बनाउन नसकेको र दलको ध्यान सत्तामा मात्र केन्द्रित रहेको पनि बताएका छन्। उनले कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्दा पनि नेपालको संविधान उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखा समेत ल्याउन नसकेको बताएका छन्। संविधानमा राष्ट्रिय स्वतन्त्रताको व्याख्या गरे पनि त्यसलाई कार्यान्वयनमा ल्याउन कानून समेत बनाउन सकिएको छैन। नेता रावलले भने अहिले कम्युनिस्ट पार्टीको नेतृत्व गर्नेले पनि कम्युनिस्ट विरोधीसँग साँठगाँठ गरेको भनेर परिकल्पना गर्ने स्थिति नै बनेन। देश र जनताको गम्भीर समस्याबारेमा पनि परामर्श नगर्ने र प्रतिवादीहरू भनिएकाहरूसँग राज्यबाट लाभ र सुविधा भागबन्टा गर्न सक्रिय रहेर अवसरवादी क्रियाकलापहरू देखेको पनि उनको भनाइरहेको छ।
नेकपा एमाले महासचिव शंकर पोखरेलले आफ्नो जग्गामा पार्टीको केन्द्रीय कार्यालय निर्माणका लागि कार्यकर्तासँग कम्तीमा 100 रुपियाँ उठाउन प्रस्ताव गरेका छन्। शनिबार ललितपुरको गोदावरीमा एमाले प्रतिनिधि परिषद बैठकमा संगठनिक प्रतिवेदन प्रस्तुत गर्दै महासचिव पोखरेलले पार्टी महाधिवेशनले पार्टी केन्द्रीय कार्यालय भवन निर्माण गर्ने योजना अगाडि सारे पनि हालसम्म निर्माण कार्य अगाडि नबढाएको बताएका छन्। हाल प्रतिष्ठानको भवनमा पार्टीको काम अनुकूलताको हुने गरी पुनर्संरचना गरी कार्यालय सञ्चालन गरिएको बताउँदै उनले अब आफ्नै जमिनमा सुविधा सम्पन्न कार्यालय भवन निर्माण गर्नुपर्नेमा जोड़ दिएका छन्। पोखरेलले भनेका छन्, त्यसका लागि सदस्य नवीकरण र विस्तारका क्रममा पनि प्रत्येक सदस्यबाट न्यूनतम 100 रुपियाँ संकलन गर्ने व्यवस्था मिलाउनुपर्छ। थप सहयोग गर्न सक्ने र चाहने व्यक्तिहरूले रोस्टर तयार गरी कार्यालय भवन निर्माण सम्बन्धी ब्याङ्किङ खातामा जम्मा गर्न लगाउनुपर्छ। उनले हरेक तहमा कमिटीहरूले यस कामलाई आगामी कार्ययोजनाको विषय बनाएर अभियानका रूपमा अगाडि बढाउनु पर्नेमा जोड़ दिएका छन्। 2072 सालमा गएको भूकम्पले काठमाडौँको बल्खुमा रहेको एमाले कार्यालय भत्केपछि एमाले अहिले केन्द्रीय कार्यालय बनाएको छैन। हाल ललितपुरको च्यासलमा रहेको तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान केन्द्रीय कार्यालयको रूपमा प्रयोग गरिरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई समाप्त पार्ने षड्यन्त्रलाई चिर्दै आज तुलनात्मक रूपमा अनुकूल परिस्थितिमा आइपुगेको बताएका छन्। राष्ट्रिय महाधिवेशन परिषदको बैठकलाई सम्बोधन गर्दै पार्टीको लागि 10औं राष्ट्रिय महाधिवेशन यताका 29 महिनाको अत्यन्तै चुनौतीपूर्ण अवस्था रहेको पनि बताएका छन्। उनले भने, पार्टीको 10औं महाधिवेशन त्यसभन्दा अगाडिका पार्टी विभाजन भए लगत्तै हामीले आयोजना गरेका विधान महाधिवेशन यो अवधि र पार्टी विभाजन र हामीलाई सरकारबाट हटाइँदाको अवस्था 77 साल कम चुनौतीपूर्ण थिएन। महाधिवेशनपछि पार्टी विभाजन, सरकारबाट षड्यन्त्रपूर्ण विस्थापन, घेराबन्दी, पार्टीका विरुद्धमा भ्रमपूर्वक प्रचार र आक्रमणका माध्यमबाट पनि पार्टीलाई समाप्त पार्ने षड्यन्त्र चिर्दै आज हामी तुलनात्मक रूपमा अनुकूल परिस्थितिमा आइपुगेका छौं। उनले अझै पनि चुनौती भने अन्त्य नभएको बताएका छन्। राजनैतिक स्थायित्व, सुशासन, राष्ट्रहित, स्वाभिमानको प्रत्याभूति गर्दै समाजवादको अभिभारा पूरा गर्ने कार्यभार पनि एमालेमा रहेको बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले विश्व बैंकले नेपालमा गर्ने लगानीको फ्रेमवर्क टुङ्गिएको बताएका छन्। वासिङटन डीसीमा आयोजित विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ को वसन्तकालीन संयुक्त बैठकमा भाग लिएर शनिबार स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै मन्त्री पुनले विश्व बैंकका उपाध्यक्ष सहितको टोलीसँग भएको छलफलपछि नेपालमा कुन फ्रेमवर्कका लागि लगानी गर्ने भन्ने कुरा टुङ्गिएको बताएका छन्। उनले उक्त फ्रेमवर्कलाई पनि मन्त्री परिषद मार्फत अगाडि बढाउन आवश्यक रहेको प्रतिक्रिया दिएका छन्। मन्त्री पुनले नेपाली मूलमा अमेरिकीहरूले बढी लगानी गराउने प्रतिबद्धता पनि जनाएको बताएका छन्। बैठकका क्रममा 3वटा मन्त्री परिषदको बैठकमा सहभागी भएको जनाउँदै उनले आफ्नो भ्रमण सफल भएको जिकिर गरे। मन्त्री पुनले एमसीसी पदाधिकारीसँग पनि छलफल भएको भन्दै नेपालमा सञ्चालित परियोजना समयमा नै सम्पन्न हुनेमा विश्वास व्यक्त गरेको जानकारी दिएका छन्। उनले बैठकका क्रममा भएका साइडलाइन छलफल र वार्ताहरू पनि निकै सकारात्मक रहेको जनाएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणाले सहकारी अनुगमनका लागि सरकारद्वारा गठित छानबिन आयोग भरपर्दो नरहेको आरोप लगाएकी छन्। शनिबार काठमाडौँमा आयोजित सहकारी समस्या र भावी रणनीति विषयमा कार्यक्रममा बोल्दै उनले सहकारीका पीड़ितहरूलाई न्याय दिलाउनेका लागि गठित सहकारी छानबिन आयोग भरपर्दो नरहेको जिकिर गरेकी छन्। सभापति राणाले सहकारी संस्थाहरू आफैसँग पनि ठगीमा परेको रकम असुली गर्ने जनशक्ति नभएको र नेपाल प्रहरी पनि त्यसमाथि उजुरी सुनाइयामा समेत चासो नदिएको बताएकी छन्। सहकारी संस्थाहरूका मान्छेहरूले घरबारविहीन भएर बसेको घटनाहरू पनि उजुरीमा परेको र त्यस्तो खालको गतिविधि हुन नदिन आफूले पनि सम्बन्धित सहकारीलाई निर्देशन दिएको उनले बताएकी छन्। सभापति राणाले 2074 सालमा सहकारी जथाभावी खोल्न दिने ऐन बनेपछि सहकारी क्षेत्रमा समस्या भित्रिएको भन्दै त्यसको समाधान गर्नुको विकल्प नरहेको उनले भनेकी छन्। आगामी वैशाख 15 गते हुने इलाम 2 उपनिर्वाचनको माहौल तातिएको छ। निर्वाचन क्षेत्र अन्तर्गत पर्ने हरेक गाउँटोल र बजारमा मत मागेका ठूला ठूला साउन्ड सिस्टमहरू ओहोरदोहोर पनि गरिरहेका छन्। इलामको मुख्य चोक बजार तथा घर पसलहरूमा झण्डाका दोहोरी लत्ता पनि देखिएका छन्। निर्वाचनमा प्रतिस्पर्धामा रहेको नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादी डोकेन्द्र सिंह थैगिमको चर्चा पनि सुनिन्छ। चुनाव चिन्ह मुडा लिएर पहिलो पटक चुनावमा होमिएका पहिचानवादी थैगिमको प्रचार आक्रामक भइरहेको स्थानीय बताउँछन्। चुनाव प्रचारकै लागि आफ्नो उम्मेद्वार जिताउन एमाले, कांग्रेस, रासपा शीर्ष नेताहरू पनि जिल्ला केन्द्रित देखिएका छन्। गत बुधबार नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली इलाममा आएर भाषण गरेका थिए। यस्तै कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि चुनाव प्रचारका लागि इलाममा छन्। उता राजसभा सभापति तथा गृहमन्त्री रवि लामिछाने, उपसभापति स्वर्णिम वाग्ले सहितका नेताहरू पनि इलाममा चर्चा गरिरहेका छन्।
यसैबीच कांग्रेस नेता तथा पूर्व सांसद बेनु प्रसाईले इलामको निर्वाचनमा मिनी जनसंग्रह भएको पनि दावी गरेका छन्। उनले इलाममा निर्वाचनमा कांग्रेस पराजय भएर गठबन्धन गरेर जानुपर्ने भन्नेहरू पनि हाबी हुने गरेको बताएका छन्। यसपटक महासमितिको बैठकमा दुईटा कुरा आएको छ। पहिलो कुरा, आफ्नो विचार लिएर एक्लै हिँड्नुपर्छ, त्यसैले कांग्रेस एकताबद्ध भएको छ। अर्को जनयुद्धको विषयलाई हेर्ने हो भने कांग्रेस स्पष्ट भएर आयो, त्यसकारण यो चुनावमा नेपाली कांग्रेस निमित्त जनमत संग्रह हो। प्रसाईले भने पहिले पनि गठबन्धन हुँदैन थियो भन्ने आवाज महासमितिमा रहेको थियो, अहिले पनि त्यही नै छ। उनले इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चमत्कार गर्नु कुनै पनि चुनौती भएको दावी गरेका छन्। यद्यपि मुडा चुनाव चिन्ह लिएर उठेको पहिचानवादी डकेन्द्र सिंह थेगिम भने सबै उम्मेद्वारका लागि खतरा रहेको उनले बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपा संरक्षक रेशम चौधरीले केही स्वार्थी मान्छे पार्टीलाई सिद्धाउने खेलमा लागेको बताएका छन्। शनिबार बिहान सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै उनले आफू र पार्टी अध्यक्ष समेत रहेकी पत्नी रञ्जिता बारेमा सम्बन्धमा भाँजो हालेर नाउपा सिद्ध्याउने प्रयत्न भइरहेको टिप्पणी समेत गरेका छन्। रेशमले रञ्जिता सोझी र अन्जान रहेको भन्दै स्वार्थी मान्छेहरू त्यसको फाइदामा उठाउन लागि परेको बताएका छन्। केही स्वार्थी मान्छेहरू तिम्रो मेरो सम्बन्ध र नागरिक उन्मुक्ति पार्टीलाई सिद्धाउने खेलमा सहजै खेलेको मैले त बुझिसकेको थिएँ, तर तिमी बुझिनौ। उनले लेखेका छन्, तिमी सोझी र अन्जान छेउ तर मुडी छेउ भनेर नजिकबाट बुझ्नेले त्यसको फाइदा उठाए। शान्त तलाउमा ढुङ्गा हानेर तरङ्गित बनाउनका लागि सबको पहिचान रहेको छ। कसको स्वार्थ कहाँ केमा कति लागेको छ त्यो पनि थाहा छ। स्वार्थी समूहले आफूहरूसँगको संवाद समेत रोक्ने प्रयास गरेको पनि रेशमको भनाइरहेको छ। उनले छोरी भाउजू र भान्जी भन्ने तत्त्वबाट टाढै रहन पनि आग्रह गरेका छन् रञ्जितालाई। हाम्रो संवादलाई कसरी रोक्न सकिन्छ, अहिले पनि रोक्ने प्रयत्न गरिराखेकै छन्, तर अब रोकिन हुँदैन। संवादको सुरुवात गरेर दुवैजनाको मन हल्का हुने होला। उनले भनेका छन्, तिमीलाई मेरो सुझाव छ रन्जु, अहिले केही दिन तीन तत्त्वबाट टाढा रहनु। छोरी भन्नेसँग, भाउजू भन्नेसँग, भान्जी भन्नेसँग यी तीनको खेलबाट बच्नु कल्याण आफैको हुनेछ। संरक्षक चौधरीले मिल्दा पनि मनैले मिल्ने र छुटिँदा पनि जग नहसाएर छुट्टिन आग्रह गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेश सरकारको कामलाई कसरी प्रभावकारी र परिणाममुखी बनाउने भन्ने बारेमा आफूले सोचिरहेको बताउनु भएको छ। कैलाली र कञ्चनपुर जिल्ला स्थानीय तह न्यायिक समितिको पदाधिकारीका लागि न्याय निरूपण सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले जनतालाई सेवा र न्याय दिनका लागि स्थानीय तहको उपप्रमुखको ठूलो भूमिका रहने बताउनु भएको छ। स्थानीय र प्रदेश सरकारबीच समन्वय गर्ने निकायको अभाव छ भन्ने सुन्दै आएको थिएँ, तर मुख्यमन्त्री कार्यालय अन्तर्गत नै प्रदेश तथा स्थानीय तहबीच समन्वय गर्ने प्रदेश प्रमुख अनुशासन तथा प्रशिक्षण प्रतिष्ठान रहन्छ भन्ने यसलाई अझै प्रभावकारी बनाउनको लागि आफ्नो सहयोग रहने मुख्यमन्त्री सोडारीको भनाइरहेको छ। फरक प्रसंगमा उहाँले निर्वाचन प्रणालीले गर्दा सरकार स्थिर हुन नसकेको र काम गर्न समस्या भएको बताउँदै सुदूरपश्चिम प्रदेशमा पनि झण्डै 16 महिनाको अवधिमा आफू तेस्रो मुख्यमन्त्री भएको दावी गर्नुभएको छ। हरेक परिवर्तनले जनतामा आशा अपेक्षा र शासन पद्धतिले त्यस्तो अपेक्षा पूरा नभएको बताउँदै निर्वाचन प्रणालीलाई संशोधन गरेर भए पनि जनतालाई आशावादी बनाएर स्थायी सरकार बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले इलामले गणतन्त्र चाहेको हो कि राजतन्त्र हो भन्ने कुरा उपचुनावबाट प्रष्ट हुने बताएका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले एमाले सुहास नेम्बाङका छोरा भएकै कारणले सुहाङलाई उम्मेद्वार बनाएर राजतन्त्रको जस्तो व्यवहार देखाएको आरोप लगाएका छन्। सुभाष नेम्बाङलाई इलामले आफ्नै ढंगबाट सम्झेला। उहाँलाई संविधान सभा अध्यक्ष समेत रहेका र एमालेसँग संवाद हुँदा दोस्रो तहको सबैभन्दा धेरै संवाद भएको नेताको रूपमा पनि म सम्झन्छु। म अहिले पनि उहाँलाई सम्मान गर्छु। उहाँको महत्वपूर्ण विचार भनेको नेपालमा गणतन्त्र आवश्यक छ भन्ने नै हो। गणतन्त्रको अर्थ कुनै पनि कुलमा जन्मिएका आधारमा, कसैको छोराछोरीको आधारमा र छोराछोरी भएकै कारणले कसैले पनि कुनै कुरा प्राप्त गर्छ भने त्यो गणतन्त्र होइन। उहाँलाई आजको दिनमा पनि मैले यसरी सम्झन्छु। सायद उहाँ भएको भए पनि उहाँले यही कुरा भन्नुहुन्थ्यो होला। कुनै पनि व्यक्तिले राजनीति नै गरिरहेको छ, आफ्नो मेहनतको आधारमा राजनीति गरेर हिँड्छ र पार्टी कार्यकर्ता नै छ भने कसैको परिवार भनेर आफूले पाउने अधिकारबाट वञ्चित हुन हुँदैन। तर कहीँ पनि कसैको परिवारमा जन्मेको आधारमा, कुलवंशको आधारमा सिंगो देश गणतन्त्रमा गएको बेलामा के इलामले राजतन्त्र खोजेको हो? त्यसको उत्तर इलामले दिनुपर्छ। गणतन्त्रको पक्षमा मत हाल्ने कि राजतन्त्रको पक्षमा मतदान गर्ने सोच्नुपर्ने बेला भएको थापाको जिकिर छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले बिना विभागीय मन्त्री बनेका हरिबहादुर चुमान र राजीव गुरुङ, दीपक मनाङेलाई मन्त्रालयको जिम्मेवारी तोकेका छन्। शनिबार मुख्यमन्त्री अधिकारीले बिना विभागीय मन्त्री द्वयलाई जिम्मेवारी तोकेको जानकारी गराएको चुमानले बताएका छन्। मन्त्रालयको जिम्मेवारी दिने काम मुख्यमन्त्रीको हो। उहाँले तपाईलाई अर्थ र मनाङेलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मा दिएको छ भनेर फोन गर्नुभएको छ। उनले भने यसको जानकारी प्रदेश प्रमुखलाई गराइसक्नु भएको छ। चुमान काठमाडौँमा छन् भने मन्त्रालयको जिम्मेवारी तोकेपछि अधिकारी पनि काठमाडौँ हानिएका छन्। सत्तामा भागबण्डा मिलाउन अधिकारीले गण्डकीमा भएका 7वटा मन्त्रालयबाट 9वटा मन्त्रालय पुर्याएका छन्। सर्वोच्च अदालतले दीर्घकालीन असरमा पर्ने गरी कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश दिए पनि मुख्यमन्त्री अधिकारीले मन्त्रीहरूको जिम्मेवारी तोक्ने, संसद बैठक बोलाउने लगायतका कामहरू गरेका छन्। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले विधेयक समेत पेश गर्न सरकारी कार्यसूची राखेको थियो। प्रतिपक्षी दल नेपाली कांग्रेस र राप्रपा सांसद असंवैधानिक तरिकाबाट नियुक्ति भएको र अदालतको आदेश विपरीत संसद अधिवेशन बोलाएको भन्दै बहिष्कार गरेका थिए। संसदमा प्रतिपक्षी बेन्च खाली भएपछि सभामुख कृष्णप्रसाद धितालले बैठक अनिश्चितकालका लागि स्थगित गरेका थिए। सभामुख धिताललाई गनेर बहुमत दावी गरेका अधिकारीलाई चैत 25 गते प्रदेश प्रमुख दिल्लीराज भट्टले मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। सोही दिन उनले माओवादीका चुमान र स्वतन्त्र सांसद दावी गरेका मनाङेलाई बिना विभागीय मन्त्रीमा नियुक्ति गरेका थिए। सभामुखलाई सत्ता खेलमा जोडेको भन्दै नेपाली कांग्रेसले सर्वोच्च अदालतमा रिट दिएको थियो। रिट सुनाइ गर्दै सर्वोच्चले चैत 28 गते नै साधारण कामकाज बाहेक कुनै पनि दीर्घकालीन निर्णय नलिन आदेश दिएको थियो। मुख्यमन्त्री नियुक्ति विवादलाई अदालतले अग्राधिकार दिएर वैशाख 10 गते पेशी तोकेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा एमाले र माओवादी केन्द्र सचिव 2 वर्षभित्र सबै वामपन्थी दलबीच एकता भई बलियो शक्ति बन्ने बताएका छन्। समाजवादी प्रेस संगठन रूपन्देहीले तिलोत्तमामा गरेको अन्तर्क्रिया कार्यक्रममा भुसालले वामपन्थी एकताका लागि माओवादी केन्द्र माओवादीबाट माथि उठ्नुपर्ने र एमाले पनि व्यक्ति पुँजीबाट माथि उठ्नुपर्ने बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा गरेका गल्ती कमजोरीलाई स्वीकार गरेकाले पनि अहिलेको गठबन्धन बनेको भन्दै भुसालले नेपालको भविष्य ठिक बनाउनका लागि वामपन्थी शक्तिबीचको एकता आवश्यक रहेको बताएका छन्। आफू बाहेक अरूलाई कम्युनिस्ट र वामपन्थी नदेख्ने केपी ओली त्यसै अहिलेको समीकरण बनाउन आउनु भएको होइन। भुसालले भने पार्टीभित्र र बाहिर सबै हेरेर एक्लै सकिन्न भन्ने रियलाइजेसन गरेर यो समीकरणमा आउनु भएको हो भन्ने लाग्छ। अब 2084 को चुनाव अगाडिसम्म एमाले माओवादी एकीकृत समाजवादी विप्लव सहित वामपन्थी दल एकता हुन्छ। आफ्नो दलको महाधिवेशनले वामपन्थी दलबीचमा एकताका लागि स्पष्ट मार्गनिर्देशन गर्ने राजनीतिक कार्यदेश पनि ल्याउने भुसालको तर्क रहेको छ। देशको राजनीतिक उकुसमुकुसका बीचमा सन्नाटा र भाँडभैलोको अवस्था रहेको भन्दै भुसालले अझै पनि एमाले अध्यक्ष ओली अहिलेको उकुसमुकुसलाई ढाकछोप गर्ने प्रयत्नमा लागेको आरोप लगाए। रुसी सेनामा भर्ना भएका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै उनीहरूको परिवार सदस्यले काठमाडौँमा प्रदर्शन गरेका छन्। शनिबार काठमाडौँको माइतीघरमा नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका उनीहरूले करार सम्झौता रद्द गरी उद्धारको पर्खाइमा रहेका नागरिकहरूलाई पुनः युद्धमा लगिएको भन्दै तत्काल नेपाल फर्काउन माग गरेका छन्। यस्तै युद्धमा घाइते भएकाका लागि उचित उपचार, क्षतिपूर्ति र नेपाल ल्याउने व्यवस्था गर्नुपर्ने, युक्रेनको कब्जामा रहेका नेपालीलाई सकुशल उद्धार गर्नुपर्ने, मृतकको शव ल्याउन र क्षतिपूर्ति सहित रुसी सेनाबाट पाउनुपर्ने सबै सेवा सुविधा पाउनुपर्ने माग उनीहरूले गरेका छन्। गुल्मीको इस्मा गाउँपालिकामा डडेलोमा परेर 2 जना घाइते भएका छन्। सामुदायिक वनमा लागेको आगो बस्तीमा पस्दा 15वटा भन्दा धेरै घरगोठ जलेका थिए। इस्मा गाउँपालिका वडा नम्बर 2 को सामुदायिक वनमा ठूलो डडेलो लागिरहेको छ। डडेलोका कारण एकजना ट्र्याक्टर चालक र एकजना डोजर चालक घाइते भएको गुल्मी प्रहरी प्रवक्ता प्रहरी नायकको परीक्षक शंकर पोखरेलले जानकारी दिनुभयो। डडेलो बस्तीमा पस्दा हालसम्म 15वटा घर, पसल र गोठ जलेका छन्। आगो निभाउने कोसिस गरे पनि निकै ठूलो भएको र हुरी चलेका कारण पनि निभाउन समस्या भएको डीएसपी पोखरेलले बताउनु भएको छ। गुल्मीका अरू 4 ठाउँमा पनि ठूलो डडेलो लागेको छ। ठूलो विरोध प्रदर्शनपछि अमेरिकाले नाइजरबाट आफ्ना सेना छिट्टै फिर्ता गर्ने प्रतिबद्धता जनाएको छ। पश्चिम अफ्रिकी देश नाइजरमा अमेरिकी सेना फिर्ताको माग गर्दै केही दिन यता आन्दोलन चर्किएको छ। गएको मार्चमा अमेरिकाले आफ्ना सेना फिर्ता गर्न सम्झौतामा हस्ताक्षर गरेको थियो। अहिलेसम्म पनि 700 भन्दा धेरै सैनिक नाइजरमै रहेका छन्। यसै विषयमा अमेरिकी उपविदेश मन्त्री कर्ट क्याम्बेल र नाइजेरियाका प्रधानमन्त्री अल महामान लमिज जैनबीच भेटवार्ता भएको थियो। भेटमा क्याम्बेलले आफ्ना सैनिकहरू फिर्ता लिन शुल्क गर्ने प्रतिबद्धता जनाउनु भएको कतारी संचार माध्यम अल जजिराले जनाएको छ। अमेरिकाले नाइजेरियाको साहेल क्षेत्रमा अल कायदा र आईएसआईएस विरुद्ध पनि लड्ने भन्दै सेना घटाएको थियो। पश्चिम अफ्रिकाबाट अहिले पश्चिमी देशका सेना हटाउने विषयमा पनि अभियान नै चलाइएको छ। यसअगाडि छिमेकी माली र बुर्किना फासोमा पनि विद्रोहीहरूले ठूलो क्षेत्र कब्जा गरेपछि फ्रान्सको सेनालाई धपाएको थियो। पश्चिम अफ्रिकी देशमा अहिले रुसतिर ढल्किएको बुझिएको छ। रुसले नाइजर र माली तथा बुर्किना फासोमा सैन्य प्रशिक्षक र हवाई रक्षा प्रणाली तथा अन्य सैन्य उपकरणहरू पठाएको छ। नेपालका 6 जना महिला क्रिकेटर मलेसियाको सुपर वुमन्स कप खेल्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर, पूजा महतो, कविता कुँवर र अस्मिना कर्माचार्यले मलेसियाको सुपर वुमन्स कप खेल्ने भएका हुन्। मलेसिया क्रिकेट संघले आयोजना गर्ने उक्त प्रतियोगिता आगामी अप्रिल 24 देखि मे 5 सम्म चल्नेछ। नेपाली महिला क्रिकेटले कुन टिमबाट खेल्छन् भन्ने कुरा भने क्यानले खुलाएको छैन। नेपालले एसीसी प्रिमियर कप 2024 को तेस्रो स्थानका लागि भएको खेलमा हङकङसँग 4 विकेटले पराजित भएको छ। यो सँगै नेपालले आगामी नोभेम्बर र डिसेम्बरमा श्रीलंकामा हुने ACC Emerging Teams T20 Asia Cup पनि गुमाएको छ। हङकङसँगै भएको फाइनलमा पुगेको युएई र ओमन उक्त प्रतियोगिताको लागि छनौट भएका छन्। भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका र अफगानिस्तान ए टोलीमा खेल्नेछन्। 140 रनको लक्ष्य पछ्याएको हङकङले 19.3 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। हङकङका असुमन रथले 50 बलमा 4 चौका र 2 छक्का सहित 65 रनको not out रहे। नसरुल्लाह राणा 8 बलमा 11 रन not out रहे। बाबर हायत 26, अजिज खान 12, एसिम मुर्तुजा र अदित गोरावाले 9-9 रनमा आउट भए। नेपालका सोमपाल कामीले 4 ओभरमा 33 रन खर्चेर 3 विकेट लिएका थिए। दिपेन्द्र सिंह एरीले 4 ओभरमा 27 बल खर्चेर 2 विकेट लिएका थिए। यसअगाडि ओमनको मस्कटमा रहेको अल अमरेत क्रिकेट ग्राउन्डमा एकमा टस जितेर पहिलो ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 139 रन बनाएको थियो। नेपालका दिपेन्द्र सिंह एरीले 29 बलमा 4 चौका र 3 छक्का सहित सर्वाधिक 44 रन बनाए। अन्तिम ओभरमा दिपेन्द्रले तीव्र गतिका बलर अजिज खानलाई सामना गर्दा 2 चौका र छक्का सहित कुल 20 रन जोडेका थिए। अन्य कुनै पनि नेपाली ब्याटरले भने राम्रो प्रदर्शन गर्न सकेनन्। कुशल भुर्तेल 0, आसिफ शेख 5, सोमपाल कामी 12, रोहित पौडेल 21, सन्दीप जोरा 22, कुशल मल्ल 13, गुलसन झा 6 र करण केसीले 3 रनमा आउट भए। हङकङका आयुष शुक्लाले 3 ओभरमा 17 रन खर्चेर 3 विकेट लिएका थिए। अतीत इकबालले र एहसान खानले 1-1 विकेट लिएका थिए। नेपालले पहिलो सेमिफाइनल खेलमा युएईसँग 6 विकेटले पराजित हुँदै एसिया कप खेल्ने पहिलो अवसर गुमाएको थियो। हङकङ सेमिफाइनलमा खेलमा ओमनसँग 5 विकेटले पराजित हुँदै बाहिरिएको थियो। नेपाल पहिलो सेमिफाइनलमा युएईसँग 6 विकेटले पराजित हुँदै एसिया कप खेल्ने अवसर गुमाएको थियो। हङकङ सेमिफाइनल खेलमा ओमनसँग 5 विकेटले पराजित हुँदै बाहिरिएको थियो। नेपाल समूह एमा सबै 4 खेल जितका साथ समूह विजेताको रूपमा सेमिफाइनल खेलेको थियो। हङकङ समूह एबाट नै 2 खेलका साथ जित र नेट रन रेटका आधारमा कतारलाई पछाडि पारेर खेलेको थियो। एसिया कपमा पुग्न आइतबार फाइनलमा युएई र ओमन बीच प्रतिस्पर्धा हुनेछ। नेपालले भने अब घरेलु मैदानमा वेस्ट इन्डिज एसँग 5 टी20 खेल खेल्नेछ। पहिलो खेल अर्को शनिबार हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।